श्री केदारेश्वर महादेव मणि सेवा आश्रम समितिद्वारा सञ्चालित श्री केदारेश्वर वैदिक गुरुकुल विद्याश्रम पोखरा 6 बैदामको 8औं वार्षिक उत्सव सम्पन्न भएको छ। केदारेश्वर मन्दिरका पीठाधीश स्वामी डाक्टर चितघन चैतन्यज्यूको सभापतित्वमा एवं गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सम्बोधन गर्दै गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टले गुरुकुल मानवीय धर्म र चेतनालाई उजागर गर्ने स्रोत भएको बताउनु भएको छ। उहाँले मानवीय धर्म र चेतनालाई उजागर गर्ने स्रोत नै गुरुकुल भएकोले यिनको संरक्षण र सम्वर्धन गर्नु सबैको दायित्व भएको बताउनुभयो। प्रदेश प्रमुख भट्टले गुरुकुल संस्कार सिकाउने कर्मस्थल भएको भन्दै प्रशंसा गर्नुभयो। पछिल्लो समय मानिसहरू परम्परागत ज्ञानबाट टाढा हुँदै गएको उहाँको भनाइ थियो। प्राचीन गुरुकुलीय शिक्षण विधि ज्यादै महत्त्वपूर्ण र अनुसन्धानात्मक भएको भए पनि अहिले बिस्तारै हाम्रा अमूल्य निधिलाई बिर्सँदै गइरहेकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, आजको शिक्षामा नैतिकता, आधारभाव, सम्मान, संस्कृति र संस्कारलाई मान मर्यादा गर्ने परम्पराको अभाव देखिएको छ। त्यसैले नैतिक शिक्षा वा संस्कृत शिक्षालाई अनिवार्य विषयका रूपमा पाठ्यक्रमभित्र समावेश गर्नुपर्ने मागप्रति म सकारात्मक छु, उहाँको भनाइ छ। कार्यक्रममा पोखरा महानगरपालिकाका शिक्षा महाशाखाका अधिकृत रामप्रसाद तिवारीले छोटो समयमा गुरुकुलीय शिक्षा पद्धतिमा केदारेश्वरले बनाएको गर्विलो पहिचानको प्रशंसा गर्नुभयो। महानगरले मन्दिर गुम्बामा सञ्चालित धार्मिक विद्यालयलाई स्थानीय तहसहित प्रदेशले पनि विशेष प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा वृद्धाश्रमका प्राचार्य प्रेम पौडेलले वार्षिक कार्यप्रगति पेश गर्नुभयो। वार्षिक उत्सवकै अवसरमा स्वर्गीय कृष्ण विक्रम पाण्डे स्मृति पदकसहित वार्षिक परीक्षा एवं विभिन्न अतिरिक्त क्रियाकलापमा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा जनप्रिय माविका शिक्षक दिनेश लामिछाने, वृद्धाश्रमका वरिष्ठ सल्लाहकार दयानन्द पौडेल, प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारी लगायतले आफ्नो मन्तव्य राख्नुभएको थियो। फेवातालको उत्तरी तट बैदाममा अवस्थित श्री केदारेश्वर महादेव मन्दिर विक्रम सम्वत 1950 देखि 1960को दशकमा स्वर्गद्वारी महाप्रभुका अनन्य शिष्य स्वामी शङ्करानन्दजीद्वारा स्थापित तीर्थस्थल हो। शैक्षिक वर्ष 2073-74 देखि निःशुल्क आवासीय गुरुकुलको रूपमा स्थापित यस शैक्षिक संस्थामा नेपाल सरकारको गुरुकुलीय पद्धति अनुसार दैनिक अङ्ग्रेजी, सामाजिक, गणित, नेपाली, कम्प्युटर तथा संस्कृततर्फ वेद, व्याकरण, संस्कृत भाषा, कर्मकाण्ड, ज्योतिष लगायतको अध्ययन अध्यापन भइरहेको छ। कार्यक्रममा विद्यालयका विद्यार्थीहरूले आफ्नो प्रस्तुतिहरू सहित मनोरञ्जन प्रदान गरेका थिए।
हामीलाई भरौँ